नमस्कार, मेरो नाम सन्तोष पोखरेल, म अनेरास्ववियु जिल्ला कमिटी कास्कीको अध्यक्ष। आज हामीले यो अभियान सुरु गरेको आज विगत एक हप्ताभन्दा अगाडिबाट हामीले यो अभियान सुरु गरिरहेका छौँ। यो अभियानमा हामीले देखिरहनु भएको छ स्कुलको विभिन्न निकायहरूमा विभिन्न चोक चोकमा हामी बसेर स्कुल बसलाई निगरानी गरिरहेका छौँ। विद्यार्थीहरूको सिट क्षमताभन्दा बढी विद्यार्थी बोकेर हिँडिरहेको स्कुल बसलाई हामीले कारवाही गरिरहेको, हामीले ट्राफिकसँग समन्वय गरेर ट्राफिकले कारवाही गरिरहेको छ। म अनुरोध गर्न चाहन्छु, यो अभियान हामीले छेडिरहेको अभियानमा आज जनताले हामीलाई साथ दिइरहेको छ, जनमासले हामीलाई साथ दिइरहेको छ। म सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो जनमासमा यो अभियानमा साथ दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र म फेरि पनि अनुरोध गर्न चाहन्छु कि स्कुलको निकायहरूले हाम्रो यो अभियानलाई सहजीकरणको भूमिका निर्वाह गरिदिइराख्नु भएको छ, केहीले भनेको कुराहरू सुनिदिइराख्नु भएको छ र अझै पनि कुनै स्कुलका व्यवस्थापनहरूले, स्कुलका विद्यालयहरूले आज पनि अझै पनि यो अखिलले गरेको आन्दोलनलाई, अखिलले चलाएको मुभमेन्टलाई सुनवाई गर्नुभएको छ, अटेर गरिराख्नु भएको छ। म चेतावनी दिन चाहन्छु यो ठाउँबाट कि हामीले चालिरहेको यो अभियानलाई अटेर गर्न खोजिरहँदाखेरि, अखिल सडकमा उत्रिरहँदाखेरि यसको परिणाम के हुन्छ भन्ने कुरा तपाईँहरूलाई हामीले बताउनु पर्दैन जस्तो लाग्छ। हाम्रो इतिहास यसको कुरा साँची छ। म यो ठाउँबाट बस व्यवसाय समितिहरूलाई पनि म सम्झन चाहन्छु, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु कि विद्यार्थीले पाउने 45% डिस्काउन्ट यो विद्यार्थीले पाउनुपर्ने अधिकार हो, यो विद्यार्थीले यसको अधिकार सुनिश्चित हुनुपर्छ। यदि यो नगएको खण्डमा हामी यो अभियान सञ्चालन सकिसकेपछि हामी फेरि बस व्यवसाय समितिहरू पनि यो अभियान छेड्नेछौँ र अभियान छेड्नेको क्रममा विभिन्न ठाउँहरूबाट जनमासले हामीलाई साथ दिइरहनु भएको छ। म फेरि पनि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अनेरास्ववियु जिल्ला कमिटी चालेको यो अभियानलाई साथ दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यति बेला अनेरास्ववियु कास्की आन्दोलनको मोर्चामा छ। विशेष गरेर कास्की जिल्लाको पोखरा महानगरपालिका विभिन्न विद्यालयहरू, विभिन्न निजी विद्यालयहरूले बसको सिट क्षमताभन्दा बढी विद्यार्थीहरू कोचाकोच गरेर भरिभराउ गरेर चाहिँ जुन किसिमको चाहिँ विकृति विसङ्गति अन्याय अत्याचार गरेको छ, त्यसको विरुद्ध अनेरास्ववियु कास्की यो आन्दोलनको मोर्चामा छ। हाम्रो खासै ठुलो माग केही पनि छैन। हाम्रो एउटा मात्रै माग के हो भन्दाखेरि राज्यले बनाएको नियम पालना गर्नुपर्छ। नियमको दायराभित्र रहेर, कानुनको दायराभित्र रहेर चाहिँ निजी विद्यालयहरूले आफ्ना चाहिँ पठन पाठन सञ्चालन गर्नुपर्छ भन्ने माग हो। तपाईँहरूले देख्नुभयो आज जति पनि यो बाटोमा गाडीहरू गुडे, प्रत्येक बसहरूमा चाहिँ विद्यार्थीहरू घची घचाउ अटी नअटी विद्यार्थीहरू जबरजस्त खेलेर चाहिँ विद्यार्थीहरू ल्याइरहेका छन्। एउटा चाहिँ 32 सिट क्षमता भएको बसमा तपाईँको 70-80 जना विद्यार्थीहरू कोचाकोच गरेर ल्याइरहेको चाहिँ जुन परिस्थिति छ, यी विकृति विसङ्गति शैक्षिक क्षेत्रमा भएको यो व्यापारीकरण अन्त्यका निम्ति यो अनेरास्ववियु कास्की मैदानमा उत्रेको छ। जबसम्म यो विकृति विसङ्गतिहरू अन्त्य हुँदैनन्, निजी विद्यालयहरूले विद्यार्थीहरूको ढाड सेक्ने गरेर महँगो फी लिने अनि उनीहरूलाई चाहिँ अप्ठ्यारो हुने किसिमले, असहज हुने किसिमले चाहिँ जबरजस्त एउटा माल सामान ढुवानी गरे जसरी ढुवानी गर्ने जुन किसिमको चाहिँ अवस्था छ, यसको विरुद्ध यो अनेरास्ववियु कास्कीले आज आगामी दिनहरूमा पनि अझै अत्यन्त सशक्त ढङ्गले चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ अगाडि बढाउँछ।
धन्यवाद। अनेरास्ववियु कास्कीले यो चाहिँ सिट क्षमताभन्दा बढी हुनेहरू बसहरूलाई चाहिँ हेलो हेलो के छ यहाँ, कति छ? ल
हाम्रो
ल हामी चाहिँ देख्न सक्छौँ। हेरौँ है कतिजना बस, हजुर के भयो, कतिजना बसेको छौ यसमा? कतिजना? चारजना अटाउँछौ? यो सिटमा चाहिँ चारजना बस्नु भएको छ है। हेरौँ त यो चाहिँ कुन स्कुल हो तपाईँहरूको? हो, कतिमा पढ्नुहुन्छ? 4 क्लास। सबैजना चारमा हो? ल हेर्नुहोस् त, तपाईँहरू यस्तै उभिएर जाने? कहाँ बस्नुहुन्छ? सबैजना चारमा पढ्ने रे है। ल यहाँ कति हुनुहुन्छ थाहा छ? सबै पढ्ने चार कक्षामा हो? है ल है, गनौँ त कति छन्। हामी देख्न सक्छौँ। तपाईँहरू यहाँ कतिजना बस्नु भएको छ? खै नानी अलिकति है। ल यहाँ हामी हेर्न सक्छौँ कति हुनुहुन्छ भनेर। हो, चारमा सधैँ यस्तै गरेर जानुहुन्छ? हो, बिहान जाँदा बेलुका आउँदा नि यस्तै हो?
मलाई त बिहान आउँदा सही सिट मिल्दैन, उसलाई मिल्दैन, अनि अहिले आउने बेलामा मिल्छ, बिहान आउने बेलामा।
अघि पछि पनि यस्तै गरेर हो तपाईँहरू आउनु जाने हो?
हो।
ए
कोचिनु पर्थ्यो, अहिले चाहिँ कोही कोही पछाडि गएर अलिअलि सिट मिल्यो।
हो, गाह्रो हुन्छ जान आउन
पहिला नि चेकिङ गरेको थियो एकचोटि।
हो? भनेपछि के अर्को बस भए सजिलो हुन्थ्यो तपाईँहरूलाई हो?
हुन्छ।
ल हामी चाहिँ पुऱ्याउँछौँ है।
अनि दुईटा बस भयो हुन्छ।
ल धन्यवाद। ल है,
सर, चोकमा गाडी रोकियो सर। ओभरलोड हो यहाँ
ल यहाँ चाहिँ यत्रो यो सिट क्षमताभन्दा बढी सङ्ख्यामा चाहिँ विद्यार्थीहरू बोकेको भएर हाम्रो चाहिँ के सर यो कारबाही हुन्छ नि है? कारबाही हुन्छ नि है? ओके, कारबाही हुन्छ भन्नुभएको छ। त्यस्तै हाम्रो
कारबाही पर्छ।
त्यही त ट्याक्सीको चाहिँ 4 देखि 5 जना होइन?
हेर्नुहोस् 5जना।
ल हेर्नु न यहाँ विद्यार्थीहरू के भन्न चाहनुहुन्छ?
अब स्कुलले यो हेर्नुहोस् त, यति यिनीहरूको यस्तो यो हृदय बच्चाहरू सास फेर्न नि गाह्रो छ सर।
त्यही त यो बिजनेस जस्तो भयो नि त यो त होइन टोटल्ली।
ट्याक्सीमा एकजना बच्चा बढी भयो भने नि कारबाही परेको छ दुनियाँ।
के छ तपाईँले पनि विद्यार्थी आफ्नो छोराछोरीलाई पठाउनुहुन्छ होला नि है?
हजुर पठाउँछ नि सर। हेर्नु त यस्तो विधम।
कुन स्कुलमा पढाउनुहुन्छ?
मैले नि थ्री एन्जल नेपालको गाडी चलाएको सर 3 वर्ष पहिला 110जना बच्चासम्म बसाएको थिएँ।
हजुर हजुर है, नलै पनि भएन है।
अब के गर्ने, त्यहाँ बच्चाको हालत नलाए पनि भएन, यस्तो छ। अनि कुन दिन अब यो गर्छ गर्नुपर्छ यसलाई त सर।
त्यही त। तपाईँको नाम चाहिँ
मेरो अफिलाल जागिरी हो सर।
हो?
हजुर म ट्याक्सी व्यवसायी छु गण्डकी पब्लिकबाट।
अहिले ट्याक्सी व्यवसाय हो? हजुर हजुर,
अब हाम्रो त अब हेर्नु न, ट्याक्सीमा 4जना सिटभन्दा बढी हालेकै छैन।
छैन है,
एकजना बच्चा भयो भने पनि अब हामीले काउन्सिलिङ गरेर रिक्वेस्ट गरेर एउटै फ्यामिलीको भनेर रिझाएर लानुपर्छ, त्यही पनि हामी हाल्दै हाल्दैनौँ, त्यस्तो छ।
त्यही त है, हाल्दैन। त्यही त। अब यो विद्यार्थीहरू यस्तो छ, त्यही त त्यही त त्यही त 14 सिट होला, तर हामी यहाँ धेरै देख्न सक्छौँ।
अब यहाँ हेर्नु त कति सिटै हो सर यो, 14 सिट होला बढी। 14 सिटमा 28-30 जना।
हुन्छ, कारबाही हुन्छ, त्यस्तो उनीहरूलाई कारबाही हुन्छ है। सिट सङ्ख्या कति हो यो गाडीको?
हजुर,
कति हो यो सिट सङ्ख्या यो गाडीको?
यसको सिटसँग त सोह्रै हो के अरे। अब यसलाई चाहिँ अब होइन, सानो बच्चाहरू भनेर अब
16 भनेपछि अहिले कति छन् तपाईँकोमा विद्यार्थीहरू? होइन, साना विद्यार्थी भए पनि जस्तो अब यिनीहरू यहीँ 4जना बसे होइन, त्यस्तै गर्दा तपाईँलाई थाहा छ कति छन् यहाँ सङ्ख्या भनेर?
27 जना छ अहिले।
27जना छन् भनेपछि कति 16जना बोक्नेमा 27जना होइन? यो अलिक बढी भएन र? के छ तपाईँहरू सजिलै आउनु भएको छ कि के छ? गाह्रो भएको छ हो? छैन, गाह्रो भएको छैन हो? हामी यहाँ देख्न सक्छौँ यो चाहिँ 16जनाको चाहिँ सिट सङ्ख्या हो, तर चाहिँ यहाँ कति 27जना चाहिँ यहाँ हुनुहुन्छ है। यसमा हामी अरू पनि चेकिङ गर्दैछौँ। बुद्ध चोकमा छौँ अहिले, अनेरास्ववियु कास्की जिल्ला।
यो बसले यो बस 14 सिट हुन्छ।
हजुर
यो 14 सिट क्षमता भएको गाडी हो।
हजुर हजुर
यसमा टोटल विद्यार्थी 29 जना छन् है।
हजुर, तपाईँ चाहिँ
म अनेरास्ववियु जिल्ला कमिटी कास्कीको सचिवालय सदस्य।
सचिवालय सदस्य है। हामी यसलाई चाहिँ हेर्दैछौँ।
यहाँ आउनु ल।
ए यो चाहिँ एसएस सरी है,
उता भन न,
चाहिँ यहाँ देख्न सक्छौँ एउटै सिटमा 4जना यहाँ हेर्न सक्छौँ, 4जना 5जना है। के छ सजिलै नै हिँड्नु भएको छ तपाईँहरू? सजिलो छ। यो चाहिँ सिट क्षमताभन्दा बढी भएको भएर जिल्ला कास्कीले चाहिँ यो ट्राफिक प्रहरीको समन्वयमा चाहिँ यसरी चाहिँ सहकार्य गरेको छ।
बसको सिट क्षमता
ल
51 सिट क्षमता हो।
51 सिट क्षमता भएको बसमा यहाँ स्टुडेन्ट हेर्दाखेरि लगभग 70 भन्दा बढी विद्यार्थी हुनुहुन्छ, जो चाहिँ उभिएर चाहिँ घर जान चाहिँ स्कुलले एसओएसको चाहिँ यो विद्यार्थी हुनुहुँदो रहेछ, जुन चाहिँ माइक्रोमा हालेर त्यसरी चाहिँ घर लाँदै हुनुहुन्छ। यही कुरा रोक्दै चाहिँ हामी आएका छौँ र हामीले चाहिँ भनी पनि सकेका छौँ यहाँ ड्राइभरजी, गुरुजी, यहाँ ड्राइभर रहनु भएको मान्छेलाई, उहाँलाई चाहिँ स्कुलमा फोन गर्नुहोस् भनेर बिलुक माग्दाखेरि बिलुक नभएर चिट छ भन्दै हुनुहुन्छ। अझै पनि पहिला चिट काटेर पनि फेरि हामीले चाहिँ बारम्बार दबाब गर्दै गर्दा हामीले चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउँदै गराउँदा फेरि पनि उहाँहरूले यस्तो कदम चाल्नु भएको छ। उहाँलाई चाहिँ हामीले आवश्यक कारबाहीको प्रक्रियामा अगाडि बढाउँछौँ।
ओके, हस्, धन्यवाद।
हेर्नु न, अगाडि सबै बस रोकिरहेको छ।
यो यो गाडीको बिलबुक लाइसेन्स पनि नभएको।
तपाईँ बिलबुक नै छैन, तपाईँसित लाइसेन्स नै छैन।
लाइसेन्स खै तपाईँको?
अहिले कहाँ आयो बिल?
गइसक्यो त अनि चिटमा भन्दैछु त अनि।
अहिले कहाँ आयो बिलबुक?
ल्याउन पर्दैन बिलबुक होइन, जाँच पास हो यो।
अहिले बिलबुक कहाँ आयो?
सधैँ तपाईँ त्यहाँ गल्ती गर्ने नि त बिलबुक
ल ल, यो चाहिँ सिट क्षमताभन्दा बढी। तपाईँहरू सधैँ यस्तै उभिएरै हो जाने के के हो? हो।
गर्ल्स टर्नमा धेरै जसो गर्ल्समा गर्ल्सहरू बस्छन्, बोइज टर्नमा हामी बस्छौँ।
तर यो एसओएसको स्कुल बस छैन, तपाईँहरूलाई सधैँ यसैमा लैजाने हो?
बस यस्तो बसहरूमा चेन्ज हुन्छ, तर स्कुलको आफ्नै बसै छैन।
है, चेन्ज हुन्छ।
यो टिभीमा
यो चाहिँ
गाडीको नम्बर सहित आउ गरेर गर्नु खिच्दाखेरि
कसो कुन गुनासो हजुरको हो?
हजुर,
केही छ हजुरको भन्नुपर्ने?
यो यस्तै हो बस, अब जहिले यस्तै हुन्छ, के भन्ने।
यो एसओएसकै चाहिँ आफ्नै बस छ कि छैन?
हजुर, यसको आफ्नो बस छैन।
यो चाहिँ बाहिरबाट आयो हो, हायर गरेको है।
हजुर हो।
सधैँ यस्तै अप्ठ्यारै गरी हो जाने कि के छ तपाईँहरूको?
हजुर, यस्तै हुन्छ धेरै जस्तो, मोस्ट अफ अल यस्तै हुन्छ, घरिघरि खाली।
अनि अहिले चाहिँ खोजेर के अरे के ऊ हाँदेर हालेर हुन्छ भने के हामीले उहाँसँग तपाईँले धेरै हाल्यो भने कि होइन, हामीले यहाँको के अरे बोर्डिङ व्यवस्थापन समितिको के अरे अध्यक्ष अथवा के अरे त्यहाँको सञ्चालकहरूलाई भनेको।
हामीलाई त थाहा भएन, म त अहिले नानी लिन जाँदाखेरि ठ्याक्कै यसो मिलेर चढेको म त होइन, मलाई त थाहा भएन। तर गाडी हाल्न जाँदाखेरि बिहान गाडी अर्को हो क्या अहिले।
यो चाहिँ एसओएस कलेज तर चाहिँ स्कुलको हो, तर चाहिँ एसओएस स्कुलको हो, तर चाहिँ के छ उसको आफ्नो गाडी छैन है।
म पनि सर मेरो बुवादेखि मसम्म पनि
त्यो हामीले उनीहरूलाई कुनै पनि हालतमा छुट्दैन। तपाईँ यहाँबाट छिटो मान्छे बोलाएर तपाईँले गाडी बोलाउनुहोस् छिटो, सक्दोभन्दा।
होइन, कुरा गर्दैछु, आउनुहुन्छ।
यत्रो यत्रो धेरै राखेर राख्दै गर्दाखेरि हामीले कसरी तपाईँलाई जान्दैन
म त सधैँ उहाँहरूको ठेक्का गर्ने मान्छे नै होइन, आज एक दिन साथीले हेल्प गरिदिनु भनेर आएको हो।
हो।
उहाँ कुरा भइसकेको छ, आउनुहुन्छ।
हो, त्यो
कुरा भएछ, आउनुहुन्छ क्या।
हामीले विद्यार्थीसित पनि बुझ्यौँ, विद्यार्थीसित तपाईँले धेरै हाल्नुभयो भने हो।
हामीले तपाईँले धेरै हाल्यो त्यो स्कुल प्रशासनले गर्छ,
तपाईँले स्कुल प्रशासनलाई खबर गर्नु, स्कुल प्रशासनलाई यहाँ बोलाउनु, नम्बर लाउनुहोस्, म्याडमहरूसित छ भने फोन हाल्नु लाउनुहोस्, उहाँलाई यहाँ बोलाउनुहोस्।
मसँग नम्बर छैन, म म्याडमहरूलाई भन्दैछु मैले।
उहाँलाई यहाँ बोलाइसकेपछि अरूको एउटा गाडी बोलाएर लिएर गइसकेपछि बल्ल यहाँ छुट्न पाउनुहुन्छ है।
ल, आवश्यक कारबाही चाहिँ यहाँबाट हुने देखियो है।
हाल्न नपाउनु पर्ने हो सर, हाल्न नपाउनु पर्ने हो।
हो, तपाईँलाई थाहा नि
म फेरि कस्तो भने आज एक दिन मात्रै हो क्या, साथीको लागि सट्टामा आइदिएको, बिहान पनि गरेर आइदिएको मैले। हो त, उहाँ कुरा भइसक्यो,
स्कुलले होला, तपाईँले स्कुल प्रशासनलाई बोलाउनु, त्यसपछि आवश्यक आवश्यक कुरा उहाँसित गर्छौँ है।
एकदम राम्रो काम हो।
ल बोलाउनुहोस्, फोन हाल्नुहोस्, लाउनु।
कुरा छ हेर्नुहोस्, त्यो दुइटा बस
त्यहाँ अझै कुरिराख्नु भएको छ, उहाँले जति ढिलो गर्नुमा आफैले सजाय पाउनुहुन्छ क्या। यो कुरा तपाईँले जतिसम्म छिटो गर्नुहुन्छ त्यति तपाईँलाई सहज हुन्छ, सहज वातावरण निर्माण हुन्छ। त्यही भएर छिटो गर्नुहोस्। क्याम्पस विद्यालयको प्रशासकलाई, व्यवस्थापन समितिलाई
जाम भएको छ यहाँ चाहिँ, यो उसले गर्दाखेरि जाम हटाइदिनु। स्टेप बाई स्टेप यसमा चाहिँ के छ है। तपाईँ यता जाने हो? एकछिन यहीँ गर्नु। यसमा बढी छ। हामी चाहिँ यो कुन स्कुल हो?
हजुर,
यतो साइड गर्नु है।
पहिला जानु त।
कुन स्कुल हो सर?
हाम्रो थ्री एन्जल हो सर।
थ्री एन्जल है।
हजुर हजुर।
अनि किन यत्रो धेरै विद्यार्थी लिनुभएको त?
अब स्कुलले नि अब सरहरूले नि अब विद्यार्थीलाई हालिदिनु पऱ्यो, के गर्ने सर। अब
यसको सिट क्षमता कति हो यो गाडीको?
गाडीको क्षमता त हामीलाई त मलाई त थाहा छैन है, म त अब गाडी हिँड्ने मान्छे, त्यसको थाहा भएन सर।
हजुर,
होइन, हामीले लैजाऊ भनेपछि हामीले ल्याउनु पर्छ सर। अब के गर्ने बच्चा सरहरूलाई बेसी बोलाइ।
यसमा चाहिँ बढी हुनुहुन्छ विद्यार्थीहरू है।
हजुर सर।
हामी चाहिँ यस्तो बच्चाहरू यसरी सुतेर चाहिँ मिलाएर गर्नुपर्ने अवस्था छ है।
हजुर सर।
कतिजना बस्नु भएको छ, मिलाउनु भएको छ, होइन? हामी यहीँ देख्न सक्छौँ 1 2 3 4 5 6 7 अगाडि मात्र 7 जना हुनुहुन्छ यो ठाउँमा होइन। 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 30 31 32 33 34,
अब यहाँ
यत्रो धेरैजना हुनुहुन्छ है यसमा है।
अटे है भर्खरको भर्खरै अट्दो रहेछ नि त।
पोखरा एन्जल हो सर हजुर।
थ्री एन्जल छैन यो।
ए ल अन्त अब यत्रो
अट्यो अट्यो अट्यो। काउन्ट गर्छु ल, एकचोटि गन्छु ल।
थ्री एन्जल। ल ल हेर्नुहोस् त सर।
यो अस्तिदेखि भागिरहेको स्कुल हो। भाइले नि काखमा एकजना अझै राख्न सक्थ्यो यार। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 30 31 32 33 34 35 36 37 38 39 40 41
45 41 40 45 46 47 48,
42 41। यहाँ अगाडि कतिजना छ?
7 जना,
7जना 48। हाम्रो दाइ 49। उहाँहरू पनि त लोड हो नि।
50 हो। हामी चाहिँ थ्री एन्जल।
यो कति सिटी गाडी हो?
यसमा 50 जनाभन्दा बढी, 50 जनाको रेन्जमा हुनुहुन्छ सर यसमा चाहिँ है।
यो कति सिट हो भने
हो 32 सिट हो यसमा चाहिँ। ल यसमा चाहिँ 50 जना हुनुहुन्छ हजुर, 50 जना हुनुहुन्छ है यसमा चाहिँ। थ्री एन्जल
गाडी अलि अगाडि ल्याउनुहोस् ल, जाम हुन्छ उता। यता ल्याइसक्यो, यता ल्याइसक्यो। हो, यसलाई नि अगाडि
दाइ कति हो यसको सिट क्षमता?
32।
32। कति हो छन् यसमा विद्यार्थी?
है सर, यहीँ झर्ने हो के अरे? अब यहीँ झर्छ 9-10 जना होइन, त्यहाँबाट त यहाँ 9-10 जना झर्छ त्यसपछि त होइन।
हो सबै यहीँ झर्ने हो? तपाईँकोमा त 50 जना हुनुहुन्छ त।
50
6 गर्ने हो, ऊ उहाँले गर्नुभयो होइन।
43 कि कति गर्नुभएको थियो अघि?
यहाँ 7 जना, पछाडि 41 जना होइन, भनेको 48 जना हुनुभयो।
अब यो त अब त मसँग बार्गेन गर्ने कुरो स्कुलले हालेर पठाइदिएपछि अब हाम्रो त होइन के गल्ती भएर हामी त ड्युटी गर्नै पर्छ सर। त्यसले गर्दा अब ड्युटी त गर्नु पऱ्यो, लैजा भने लानु पऱ्यो के अरे। मैले यति लान्न भन्ने बित्तिकै त मेरो जागिरै जान्छ हो कि होइन?
यसमा चाहिँ
स्कुलले पठाएको अब
बोलाउनु है, स्कुल एकजना रिप्रेजेन्टेटिभलाई बोलाइदिनुहोस् है। यसरी छड्के चेकिङ गरिरहेको छ विद्यार्थीले। हामीले प्याप्सनलाई, एनप्याप्सनलाई, महानगरपालिका बारेमा जानकारी गराइसकेका छौँ होइन। ठाउँ ठाउँमा छड्के चेकिङ गरेर सबै मिडियामा देख्नु भएको छ, सबैले गरेका छन् होइन। तपाईँहरूले यसमा फेरि विद्यार्थी यसरी नै लिएर आउनु भएको छ है। अब एउटा फेरि सधैँ हामीले जतिचोटि गाडी आउँछ स्कुलबाट रिप्लाई आउने के हो भने चाहिँ गाडी बिग्रिएको छ होइन, म्यानेज गर्दैछौँ भन्ने अप्सनै यही भयो कि सर, सधैँ अप्सन भयो।
ठिक छ, ठिक छ हजुर, हामी हजुरहरूको कुरालाई ठिक छ मान्ने, हामी एकदम सब मान्नुपर्छ, हामीले तपाईँहरूको नियमअनुसार चलाउनुपर्छ, ठिक छ। अब के गर्ने सर, अब के गरौँ अब
अब यसलाई सर अर्को गाडी बोलाइदिनुहोस्, विद्यार्थी धेरै भएको मान्छे झारिदिनुहोस्।
सर? म बिलको मेरो गाडी पनि अफिसमा सर, सर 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 म ल्याउँछु सर है,
ए सरी, यसो गर्नु सर, विद्यार्थी धेरै भएकोलाई अर्को गाडीमा ट्रान्सफर गरिदिनुहोस् होइन, यो गाडी पठाइदिनुहोस्।
अनि उहाँले त बिल बुक लाइसेन्स केही पनि नबोकी हिँड्नु भएको
होइन, स्कुलमा क्या, स्कुलमा
गाडी त बोकेर हिँड्नु पऱ्यो नि त, अब केही भयो भने
स्कुलमा छ,
अस्ति सुन्नु सर,
स्कुलमा छ होइन, तर यो भोलिबाट चाहिँ यो नगर्नु,
म दिन्छु सर, म दिन्छु।
हिँड्नु भयो
म ल्याउँछु सर। यसो गरौँ न त, सिट भन्दा अरू बच्चा निकाल्नु त बाहिर।
यहाँ यस्तोमा
भोलिबाट चाहिँ यो नगरिदिनु सर है।
ल ल सर, हस् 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 सर,
भोलिबाट फेरि हामीले भेट्यो भने है।
भएर किन धेरै भएको।
म दिन्छु सर, म दिन्छु हजुरलाई, म दिन्छु। सुन्नु सर, म दिन्छु। मेरो गाडी अगाडि छ सर, म दिन्छु हजुरलाई। यहीँ छ, यहीँ होइन, बिलबुक त अफिसमा छ मेरो गाडी।
ऊ अर्को भ्यान
ए धरनगढ, ओ धरनगढ, अर्को गाडी हालेर पठाउने होला नि, अर्को गाडीमा हालेर पठाउने होला नि बच्चा।
मेरो नाम विष्णु सर हो, म स्कुल हो, म दिन्छु हजुरलाई।
सुन्नुभयो कि नै? चाइल्ड राइट्स बाल अधिकार भन्ने सुन्नुभयो कि नै? सुनेको छ कि अनि पढेपछि पढेर मात्र पढ्ने मात्र हो।
होइन कहाँ 10 38 पनि 100।
100।
होइन नि, यहाँबाट भागेको गाडी होइन, तिमीलाई विकल्प हो कि यहाँ दौडेको?
10 तिनवटा मात्रै अच्छा छन् क्या, 10।
यहाँबाट भागेको।
यो त विभूति स्कुल हो।
गाडीमा विद्यार्थी हालिसकेपछि यी विद्यार्थी सहज ढङ्गले हिँड्न पाउनु पर्यो। यिनीहरूको बिमा हुँदैन। 41जना बिमा भएको गाडीमा 60जना विद्यार्थी हालेको छ। भोलि केही भइहाल्यो भने जिम्मा कसले लिने भन्ने विषय हो कि। हामी विद्यार्थीको भविष्यको पक्षमा हो। सम्पूर्णमा नमस्कार। हामी अनेरास्ववियु कास्कीले अहिले पोखरा महानगरपालिकामा निजी शैक्षिक संस्थाले जुन यातायात शुल्क विद्यार्थीसँग अभिभावकसँग लिएका छन्, त्यो शुल्क लिए बापत यिनीहरूले विद्यार्थीहरूलाई एउटा 51 सिट भएको विद्यार्थी बोक्ने गाडीमा 107 जनासम्म विद्यार्थी बोकेको अवस्थामा हामीले भेटेका छौँ। अहिले पोखरामा हामीले जुन विद्यार्थीहरूलाई जुन ढङ्गले गाडीहरूले बोकेका छन्, भोलि यिनीहरूको बिमाले पनि विद्यार्थीलाई कुनै सहुलियत नदिने, कुनै दुर्घटना भयो भने पनि विद्यार्थीहरूले यसको बापत क्षतिपूर्ति नपाउने अवस्था छ र विद्यार्थी सबै हिसाबले पीडित भएको हुँदा सम्पूर्ण अभिभावकहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने यो हाम्रो अभियानलाई तपाईँहरूले साथ दिनुहोस्। विद्यार्थीहरूको भविष्यको पक्षमा हामीले आवाज उठाएका छौँ। यो जुन निजी शैक्षिक संस्थाले तपाईँहरूका बच्चाको शैक्षिक शिक्षाको नाममा जुन पैसा दोहन गरेका छन्, त्यसको विरुद्ध यो उठाएको आवाजलाई सम्पूर्ण अभिभावकहरूले सहयोग गर्नुहुनेछ, समर्थन गर्नुहुनेछ र यो राज्यको पोखरा महानगरको शिक्षा महाशाखा जुन लाचार अवस्थामा रहेको छ, जुन निजी शैक्षिक संस्थासँग साँठगाँठ गरेर शैक्षिक संस्थालाई नियन्त्रण गर्नुको सट्टा उनीहरूलाई झन् उब्जाउ दिने, उनीहरूलाई झन् दुई नम्बरी धन्दा गर्ने व्यवस्थापन गरेको हामीले देखेका छौँ। पोखरा महानगरपालिकालाई पनि हामीले यहाँनिर ध्यानाकर्षण गराउन चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ। सम्पूर्ण अभिभावकहरूले तपाईँहरूले विद्यार्थीको जुन अतिरिक्त शुल्क बापत फी बुझाउनु भएको छ, त्यो बुझाएको फी अनुसार तपाईँको बच्चाले सुविधा पाएका छन् कि छैनन् भनेर एकपटक अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। धन्यवाद।
हस्, धन्यवाद।
विद्यार्थी सबै गइसके?
सब गइसक्यो,
विद्यार्थी त अझै छन् त, यहाँ त अझै पनि धेरै छन् त।
आएर चेक गर्नु।
होइन, सिट क्षमता त, सिट क्षमता भन्नु
कति हो सर यो गाडीको सिट क्षमता कति हो
सिट क्षमता सरलाई सोध्नुपर्छ। अब बिलबुक आह
बिलबुक नि छैन।
भनेको तपाईँलाई थाहा नै छैन चलाउने भएर।
चलाउने भएर थाहा छैन, 55 सिट हो।
55 सिट हो। अनि यहाँ चाहिँ स्टुडेन्ट त अझै पनि धेरै हुनुहुन्छ त सर। यहाँ त 70-80 जना स्टुडेन्ट त।
तपाईँहरूलाई अनि त बच्चाहरू गरेर
सुन न, तपाईँले अझै एउटा गाडीमा चाहिँ स्टुडेन्ट पठाइसक्यो भन्नुभयो, अझै पनि
अब त सर चाबी दिए नि हुन्न,
हजुर
70 जना यहाँ हुनुहुन्छ।
चाबी दियो हुन्न अब।
खै बोलाउनु भयो
हजुर अर्को गाडीमा हाल्दैछौँ।
हो?
हजुर
अझै हाल्नु यो भएन, अझै पनि यहाँ 55 सिटको भने अझै पनि यहाँ 70 जना हुनुहुन्छ।
ल
गाडी आउँदैछ कि यताबाट घुमेर आउँछ कि।
ल, हामी चाहिँ बुद्ध चोकमा चाहिँ अभियानमै छौँ है। यो जुन सिट क्षमता बढी भन्दा बढी चाहिँ विद्यार्थीहरू बोकेर हामी देख्न सक्छौँ। यो चाहिँ गाडीले चाहिँ
यो सर, यो गाडी आज 2 दिन भइसक्यो, गाडी दुईचोटि रोकियो सर गाडी। यो
होइन, मेरो गाडी त रोकेको छैन, अहिले फर्स्ट टाइम हो। ठिक छ, तपाईँ यस्तो गर्नु न, अहिले नानी लिएर आउँछ, लिएर आउँछ, म यहीँ छु।
सेन्ट म्यारिजकै गाडी हो सर। सर हामीलाई नसोधिकन चिट नकाटिदिनु है फेरि है।
हुन्छ हुन्छ।
होइन, कागजपत्र दिनु, कागजपत्र दिनु। मान्छे झारेर अहिले
स्कुल बसलाई मात्र होइन, हामी चाहिँ यो
कागजपत्र मान्छे
चिप्लेढुङ्गा
ए
कति हो यो गाडीको सिट क्षमता?
14।
14। कतिजना हुनुहुन्छ अहिले? 2 4 6 8 10 12 14 16 18 होइन 20, लगभग 22-25 जना त यहीँ हुनुहुँदो रहेछ है। सर ओभरलोड यो सर गाडीको सिट क्षमता 14 रहेछ होइन, लगभग चाहिँ
मान्छेलाई
20देखि 25 जना चाहिँ हुनुहुन्छ यसमा है।
कागजपत्र दिनु कि तपाईँले धेरै स्किस नगराउनु त।
है हामी चाहिँ स्कुल बसहरूलाई पनि कारबाही गरेका छौँ सँगसँगै।
मैले तपाईँलाई लान्छु फेरि गाडी अर्कोले जिम्मा लगाएर तपाईँलाई लिएर जान्छु मैले फेरि। लाइसेन्स छैन तपाईँ? लाइसेन्स सधैँ गल्ती गर्ने, सधैँ गर्ने। कति कति काटेको यो?
म त अस्थायी चलाइदिएको क्या सर आजदेखि।
कसको नाम हो यो? तपाईँको नाम के हो?
मेरो नाम रमेश तुलाधर।
दिपक नेपालीको नाममा चाहिँ काटेको छ है।
यो त उसले काटेको हो, यो त बिल बुक
बिल बुकको हो सर। हाम्रो लाइसेन्स।
ट्राफिकले काटिदिएको हो। यो तपाईँले राख्नु थियो। यो के भने?
अलि यतापट्टि आउँ क्या, म ठ्याक्कै काम पर्दो रहेछ। तपाईँले क्वेसन गर्ने हो कि खासमा म सिधै बोलौँ?
भन्नुहोस् न।
यसो आज अनेरास्ववियु जिल्ला कमिटी कास्कीद्वारा विद्यार्थीहरूलाई सिट क्षमताभन्दा बढी चाहिँ विद्यार्थी बोकेर हिँडिरहेका स्कुल बसहरूलाई हामीले अनुगमन गर्ने क्रममा आज हामी पाँचौँ दिन यो बुद्ध चोक अमरसिंह एरियामा हामी थुप्रै स्कुल बसहरूलाई हामीले छड्के अनुगमन गर्दाखेरि करिब करिब हामीले भेटाए जति सबै बसहरूले सिट क्षमताभन्दा बढी विद्यार्थीहरू बोकेर हिँडिराख्नु भएको थियो। कतिपय बसहरूले आवश्यक कागजपत्र पनि बोकेर हिँड्नु भएको थिएन। यसो भएको हुनाले हामीले जिल्ला ट्राफिक कार्यालय कास्कीको समन्वयमा हामीले थुप्रै बसहरूलाई चाहिँ उनीहरूलाई जानकारी गराउने, हाम्रो अभियानको बारेमा जानकारी गराउने सँगसँगै ट्राफिकले आवश्यक जरिवाना लिएर अहिले स्कुल बसहरूलाई छोड्ने काम भइरहेको छ र भोलिका दिनहरूमा यस्ता गल्ती नदोहोऱ्याउने उहाँहरूको प्रतिबद्धता आए पछाडि मात्रै हामीले स्कुल बसहरू छोडेका छौँ र भोलिका दिनहरूमा पनि फेरि यिनै बसहरूले, यिनै स्कुलहरूले फेरि पनि यिनै गल्तीहरू दोहोऱ्याइरहेको खण्डमा हामी अनेरास्ववियुले झन् कडा रूपमा चाहिँ प्रस्तुत हुने हाम्रो चाहिँ तयारी छ। यो अनुगमन आज हिजो आज भोलि मात्रै होइन, यो हाम्रो अनुगमन चाहिँ निरन्तर रहनेछ, निरन्तर त्यति बेलासम्म रहनेछ जति बेलासम्म यी स्कुल बसहरूले नियमभित्र रहेर, नियम परिधिभित्र रहेर यिनीहरूले विद्यार्थीहरू बोक्ने काम जति बेलासम्म गर्दैनन् त्यति बेलासम्म हाम्रो चाहिँ अनुगमन चाहिँ निरन्तर रहने कुराको चाहिँ म जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
ल।
अनेरास्ववियु जिल्ला कमिटी कास्कीले चाहिँ विगत एक हप्तादेखि यो जुन विद्यार्थीको हकहितका लागि विद्यार्थीको जुन बस छ त्यो बसको सिट क्षमताभन्दा बढी चाहिँ विद्यार्थीहरू राखेर जुन एउटा चाहिँ गतिविधि गरिराखेको छ त्यसलाई चाहिँ अनेरास्ववियु जिल्ला कमिटी कास्कीले छड्के अनुगमन गरेर त्यो विद्यालयका गाडीहरूलाई चाहिँ कारबाही गर्ने काम गरिराखेको छ। त्यो सूचना चाहिँ मैले पनि प्राप्त गरिसकेपछि त्यसमा मैले पनि समर्थन जनाउनुपर्छ, एकबद्धता जनाउनुपर्छ भन्ने हिसाबले मैले पनि एक हप्तादेखि अनेरास्ववियु जिल्ला कमिटी कास्कीलाई उहाँहरूको अभियानलाई चाहिँ मैले समर्थन गर्दै आइराखेको छु। अभिभावकहरूले एकातिर चाहिँ विद्यालयको भरमा आफ्नो छोराछोरीहरूलाई चाहिँ स्कुलमा पठन पाठनका लागि पठाउने, तर महँगो रूपमा उहाँहरूले चाहिँ विद्यालयलाई चाहिँ गाडीको भाडा पनि भाडाको शुल्क भाडा लिने र त्यो भाडा लिए अनुसारको आफ्ना छोराछोरीहरूलाई चाहिँ सहज खालको घरबाट विद्यालय, विद्यालयबाट घर आउने वातावरण सिर्जना नगरेको अभिभावकहरू पनि भ्रममा हुनुहुन्छ। अभिभावकहरूले पनि यो मिडिया मार्फत चाहिँ के बुझ्न जरुरत छ भने तपाईँहरूको रगत पसिनाले चाहिँ आफूले आफ्नो छोराछोरीको लागि जुन चाहिँ शुल्क तिरिराख्नु भएको छ, तर विद्यालयले चाहिँ चरम शुल्क लिइराखेर चाहिँ आफ्ना विद्यार्थीहरूमाथि चरम शोषण गरिराखेको अवस्था छ। अभिभावकहरूले पनि यो मिडिया मार्फत चाहिँ यो कुरा बुझेर त्यस विरुद्ध चाहिँ आफूले प्रतिकार गरेर चाहिँ विद्यालयमाथि चाहिँ त्यसको विद्यालयमाथि चाहिँ आफूले पनि त्यो खालको एउटा त्यसको विरुद्ध आवाज बुलन्दन गर्नुपर्नेछ। र यो अभियानमा चाहिँ ट्राफिक प्रहरीहरूले पनि समर्थन गरिराख्नु भएको छ अनेरास्ववियु जिल्ला कमिटी कास्कीलाई। त्यसमा चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध अरू सङ्घ संस्थाहरूले पनि यो के अरे अभियानलाई चाहिँ राम्रो मानेर चाहिँ भोलिका दिनहरूमा पनि समर्थन गर्ने कुराहरू आइरहेको छ। र जबसम्म गाडीहरूले चाहिँ अब पनि विद्यार्थी सिट क्षमताभन्दा बढी चाहिँ विद्यार्थीहरू राखेर चाहिँ जब गाडी चलाउने गर्छ त्यसमा चाहिँ अब पनि अनेरास्ववियु जिल्ला कमिटी कास्कीले गरेको यो अभियानलाई चाहिँ नटेरेको अवस्थामा अनेरास्ववियु जिल्ला कमिटी कास्कीले कडाभन्दा कडा रूपमा चाहिँ अरू आन्दोलनहरू पनि लिएर आउने र त्यो आन्दोलनमा हामी जस्तो सामाजिक अभियन्ताहरूले पनि समर्थन गर्ने प्रतिबद्धता पनि जनाउँछु। धन्यवाद।